प्रणाम सुन्दर साथजी। हामी एउटा सुन्दर साथ भएर, प्रणामी भएर हामीले कस्तो चिज हामीले चाहिँ नि पाएका छौँ भन्ने विषयमा अलिकति जानकारी हाम्रो चाहिँ नि लक्ष्मीजीको दृष्टान्त प्रकाश किताबमा छ। अनि के भनिएको छ भन्दाखेरि 7 कल्पसम्म लक्ष्मीजीले तपस्या गर्दाखेरि पनि जुन शब्द लक्ष्मीजीले सुन्न पाउनु भएको छैन त्यो शब्द चाहिँ पछि गएर इसारामा चाहिँ नि लक्ष्मीजीलाई रुक्मिणीको अवतारमा र कृष्ण अवतारमा त बताउनु भयो, तर 7 कल्प तपस्या गर्दा पनि त्यतिखेर लक्ष्मीजीले चाहिँ नि सुन्न पाउनु भएन भने जसको ध्यान गर्नुभएको थियो भगवान विष्णुले आज उनै।